यसले एउटा सङ्केत चाहिँ भारत डराएको सङ्केत गर्छ। जुन नदी काली हो त्यसलाई चाहिँ KLI लेखेको थियो। अब हिजो सार्वजनिक गरेको चाहिँ संशोधित नक्सामा चाहिँ त्यो काली भन्ने अक्षर गायब छ। अब यो कुराले भारतलाई के पर्ने भयो भने ल तपाईँहरूले निकालेको नक्सामा त काली नदी यहाँ छ त भनेर भोलि नेपालले प्रमाण पेस गर्न नपाओस्, हामीले गल्ती गरेका थियौँ सच्याइसक्यौँ भन्नको निमित्त उसले त एकदम हतार हतार सच्यायो। हाम्रै जमिन हाम्रो नक्सामा राख्न चाहिँ हामीले किन डराउने? हाम्रो प्रधानमन्त्री डराउनु भयो, उहाँले के भने कुरा गर्नुभयो, तर उहाँलाई काउन्टर कसले दियो भन्दा उत्तराखण्डको चिफ मिनिस्टरले दियो, होइन? नरेन्द्र मोदीले चाहिँ दिएको देखिएन। अब यहाँबाट तपाईँले लिम्पियाधुरा देख्नुहुन्न, लिम्पियाधुरै छैन, त्यो भूभाग नै छैन।
देखिँदैन, त्यो भूभाग नै छैन।
लिपुलेको छेउमा यहाँ निलो तपाईँले त देख्नु हेर्नु, यहाँ यो निलो छ, यो निलो चाहिँ नदी हो, यो काली नदी हो।
हजुर हजुर हजुर,
अब काली नदीलाई नेपालले के गर्यो, लिपुलेकबाट निस्केको चाहिँ जल प्रवाहलाई चाहिँ काली नदी भन्यो।
काली।
नेपालको भूभाग परित्याग गरेर अनि भारतले लाई सजिलो पार्ने गरी नेपालको नक्सा बनाउने अधिकार छ त? भारतलाई सच्याउनुको निमित्त अनुरोध गर भनेर हामीले चाहिँ पत्राचार गऱ्यौँ भनेर भनेको छ त? नापी विभागले अहिलेसम्म तपाईँले सुन्नुभएको छ? अनि हामीले हाल्नुपर्ने। केपी ओलीले जे बोल्नुभयो हाम्रो प्रधानमन्त्रीले त्यो चाहिँ कार्यान्वयन हुन्छ भन्ने चाहिँ देखिएन कि। कालापानी भारतले छोडेन भने लिम्पियाधुरा पनि छाड्दैन, उसकै हुन्छ।
फणिन्द्र सर, यहाँलाई स्वागत छ PNB खबर.com।
यसलाई धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु भन्नु पऱ्यो।
अब जसरी भारतले पोलिटिकल म्यापमा नेपालको लिम्पियाधुरा, कालापानी, लिपुलेख सहितको भूभागलाई समावेश गरेको थियो र त्यो नक्सा सार्वजनिक गरेको थियो, त्यो सार्वजनिक गरेको नक्सामा काली नदी पनि स्पष्ट अङ्ग्रेजी अक्षरमा काली भनेर लेखिएको थियो। तर हालसालै मात्रै जसरी नेपालमा त्यो भारतले नक्सा सार्वजनिक गरिसकेपछि सम्पूर्ण नेपालीहरू एकजुट भए, सम्पूर्ण राजनीतिक दलहरू एकमत ध्वनिमा नेपालको एक इन्च भूमि पनि मिच्न दिन्न भनेर एकडिक भइरहेको, एकजुट भइरहेको अवस्थामा चाहिँ हालसालै फेरि भारतले त्यो काली नदी चाहिँ हटाएको छ नक्साबाट। यसले के सङ्केत गर्छ?
यसले एउटा सङ्केत चाहिँ भारत डराएको सङ्केत गर्छ, होइन? हुन त अरूले पनि लेख्यो होला, तर मैले चाहिँ सामाजिक सञ्जालमा र तपाईँसँगको अन्तर्वार्तामा पनि के भनेको थिएँ भने अपराधीले काहीँ न काहीँ एउटा दोषी प्रमाण छाड्छ, जसबाट चाहिँ उसको अपराध प्रमाणित होस् भन्ने सन्दर्भमा भारतले हाम्रो जमिन उसको नक्सामा राखेर उसको जुन नक्सा चाहिँ सार्वजनिक गर्यो, त्यसो गर्दाखेरि चाहिँ उसले काली नदी चाहिँ KLI लेखेर नै देखाएको छ स्पष्ट रूपमा। अनि त्योदेखि पूर्वपट्टिको जमिन चाहिँ सबै नेपालको हो। अनि त्यो कुरा हामीले भन्यौँ कि यसरी चाहिँ भारतले नै काली नदी देखाएको छ, त्यो काली नदीभन्दा पूर्वको जमिन खाली जुन देखाएको छ त्यो जमिन चाहिँ नेपालको हो र यसरी भारतले नै अब काली नदी प्रमाणित गरेर अनि नेपालको जमिन पनि कब्जा गरेको भन्ने कुरा चाहिँ ऊ आफैले चाहिँ सिद्ध गरिरहेछ भनेपछि सायद अब त्यहाँ चाहिँ यो विषयमा कुराकानी पुग्यो होला। र उनीहरूले चाहिँ अब मैले त हिजो थाहा पाएको हुँ, मैले हिजो नै बेलुका नै मैले चाहिँ आफ्नो फेसबुकमा स्ट्याटस हालिसकेको छु त्यो पुरानो नक्सा उनीहरूले निकालेको 3 नोभेम्बरको नक्सा र अब हिजो मैले थाहा पाएको नक्सा, त्यसमा चाहिँ अब जुन नदी काली हो त्यसलाई चाहिँ KLI लेखेको थियो। अब हिजो सार्वजनिक गरेको चाहिँ संशोधित नक्सामा चाहिँ त्यो काली भन्ने अक्षर गायब छ, नदी चाहिँ छ तर त्यो कुन नदी हो भनेर चाहिँ अब अक्षरबाट अङ्कित गरिएको थियो, त्यो चाहिँ छैन। त यो के हो भने उनीहरूले अब चाहिँ काली नदीमै अब ऊ भयो नि त, अब विवाद हुने भयो। अब त्यहाँ दुईवटा नदी देखाएको छ, एउटा अलिकति पश्चिमपट्टि छ, अर्को त्यसभन्दा पूर्वपट्टि छ। अनि पूर्वपट्टिको क्षेत्रमा चाहिँ भूभाग कम छ, अनि पश्चिमपट्टिको काली जुन पहिले काली देखाएको थियो त्यहाँदेखि पूर्वपट्टिको भाग चाहिँ अब अलिक बढी नै जमिन देखिन्छ। अब यो कुराले भारतलाई के पर्ने भयो भने ल तपाईँहरूले निकालेको नक्सामा त काली नदी यहाँ छ त भनेर भोलि नेपालले प्रमाण पेस गर्न नपाओस्, हामीले गल्ती गरेका थियौँ सच्याइसक्यौँ भन्नको निमित्त उसले त एकदम हतार हतार सच्यायो। अब हाम्रो प्रधानमन्त्रीले चाहिँ अब नक्सा त जहिले पनि छापिन्छ नि भन्नुभयो, जबकि हामीले पनि उसले हाम्रो जमिन उसको नक्सामा राख्यो भने अनि हाम्रै जमिन हाम्रो नक्सामा राख्नु चाहिँ हामीले किन डराउने? हाम्रो प्रधानमन्त्री डराउनु भयो अथवा डराउनु भन्ने कि उहाँले चाहिँ अब बडप्पन देखाउनु भयो चाहिँ जहिले जहिले पनि छाप्न सकिन्छ भन्नुभयो,
भने उहाँले त विभिन्न कार्यक्रममा भन्दै आउनु भएको छ भारतीय फौज नेपालबाट हटाउँछौँ, त्यो कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतको क्षेत्र हामी एक इन्च पनि छोड्न तयार छैनौँ, हामी त्यो जोगाएरै देखाउँछौँ, यही सरकारको पालामा भन्नुभएको छ नि उहाँले।
होइन? त्यो त राम्रो स्वागतयोग्य कुरा हो।
यो सरकार सक्षम छ भनिरहनु भएको छ।
सक्षम छ भन्ने कुरा त अब त्यो त्यहाँबाट हटाएपछि सक्षमता प्रमाणित हुन्छ होइन। अहिले भन्नुभयो, अब भोलि गर्नुभयो भने थप प्रमाणित हुने भयो, उहाँ त महानै हुनुभयो। तर कुरा के भने भारत जस्तो मुलुकले जोसँग चाहिँ टेक्निकल नलेज पनि छ, अब सैद्धान्तिक ज्ञान पनि उत्तिकै छ, इतिहासको ज्ञान पनि भएका मान्छेहरू छन्, र उनीहरूले त के भने यो यसरी काली नदी देखाउँदाखेरि भोलि नेपालले चाहिँ क्लेम गर्न सक्छ भनेर त्यसलाई हटायो भने हामीले चाहिँ आफ्नो जमिन भारतलाई देखाउनको निमित्त किन नक्सामा राख्न नसकेको? यो त महत्त्वपूर्ण प्रश्न हो नि त। यो प्रश्नमा हाम्रो प्रधानमन्त्री चुक्नु भएको छ। मेरो भनाइ चाहिँ यही हो।
अब जस्तो जुन काली नदीको विषयमा चाहिँ त्यो भारतले हटाइसकेपछि अब विभिन्न सञ्चार माध्यममा पनि आए, भारतीय मिडियामा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्ति, भारतीय फौज हटाउनु लगायतको अभिव्यक्ति चाहिँ छापिए। अब लगत्तै फेरि भाइरल पनि भयो भारतीय मिडियामा र
भाइरल भयो खण्डको चाहिँ
उत्तराखण्डका मुख्यमन्त्रीले पनि त्यो भूभाग चाहिँ हाम्रै हो भनेर भनिसक्नु भएको अवस्थामा चाहिँ अब यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले जुन किसिमको अग्रसरता, जुन अभिव्यक्ति चाहिँ दिइरहनु भएको छ, तर ठ्याक्कै किन दोहोरो संवाद चाहिँ हुन सकिरहेको छैन?
होइन। अब हाम्रो प्रधानमन्त्रीले हटलाइनमा भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीसँग तपाईँहरूले हाम्रो जमिनलाई चाहिँ आफ्नो नक्सामा राखेर अब किन हाम्रो अपमान गर्नुभयो, हाम्रो सार्वभौमत्वमाथि किन प्रहार गर्नुभयो, अब बन्न लागेको सम्बन्ध, सुदृढ हुन लागेको सम्बन्धलाई फेरि बिगार्ने काम गर्यो यसले, अब यसलाई सच्याउनुपर्छ, तपाईँहरू चाहिँ कहिले सच्याउनुहुन्छ, सच्याएर चाहिँ नयाँ नक्सा जारी गर्नुहोस् जसले चाहिँ नेपाल भारत सम्बन्ध सुमधुर छ भन्ने कुरालाई फेरि प्रमाणित गरोस् भन्ने खालको कुराहरू उहाँले गर्नुभएको भए अनि नमानेको भए एउटा कुरा हुन्थ्यो। उहाँले के भने कुरा गर्नुभयो, तर उहाँलाई काउन्टर कसले दियो भन्दा उत्तराखण्डको चिफ मिनिस्टरले दियो होइन। नरेन्द्र मोदीले चाहिँ दिएको देखिएन, उहाँको चाहिँ पिएले पनि गरेको देखिएन, उहाँको प्रधानमन्त्री कार्यालयले गरेको पनि देखिएन। भनेपछि अब मैले किन नेपालका प्रधानमन्त्रीले बोलेको कुरालाई चाहिँ म काउन्टर दिउँ भन्ने जस्तो कुरा अहिले तत्काललाई देखियो कि। अब हाम्रो प्रधानमन्त्रीले कुरा गर्ने साहस देखाउनु भएन कि, अब गर्छु चाहिँ भन्नुभयो, गरिहाल्नु भएन। अब एउटा कुरा मैले तपाईँलाई अस्ति पनि भने, आज पनि म तपाईँलाई एउटा कुरा देखाउँदैछु। यो एउटा म्याप देखाउँछु तपाईँलाई म। यो म्याप चाहिँ नेपालको अब छोटो के अरे सानो आकारको, तर के भने यो निस्केको 2002मा एचएमजी भनेको छ यहाँ, एचएमजी नेपाल भनेको his majesty government Nepal, आजभन्दा 17 वर्ष अगाडिको म्याप हो यो है।
हजुर हजुर हजुर
अब 62 सालभन्दा पछाडि चाहिँ अब नेपाल गभर्मेन्ट भयो, त्योभन्दा अगाडि बहुदलीय व्यवस्था भए पनि श्री पाँचको सरकारै भनिन्थ्यो कि। त्यस कारणले यो संवैधानिक राजतन्त्र हुँदा नै निकालिएको नक्सा हो। यहाँनिर हेर्नुहोस्, यो चाहिँ अब अहिलेको दार्चुला जिल्ला हो,
हजुर
यो दार्चुला जिल्ला यहाँ। अब यहाँबाट तपाईँले लिम्पियाधुरा देख्नुहुन्न, लिम्पियाधुरै छैन, त्यो भूभाग नै छैन।
देखिँदैन, त्यो भूभाग नै छैन। हजुर हजुर
अब यो सानो छ, अब तपाईँलाई म ठुलो देखाउँछु। दार्चुला जिल्ला हेर्नुहोस्, यो पनि नेपाल सरकारको म्यापलाई आधार बनाएर छापिएको र नेपालबाटै छापिएको,
हजुर
सौगानी पुस्तक पसल पुस्तक भण्डार धनगढी, त्यहाँबाट निकालिएको नक्सा हो। अब यहाँ तपाईँ यहाँ आउनुहोस्,
यता
यहाँ देख्नुहुन्छ लिम्पियाधुरा,
एकदमै छैन, यसमा भूभाग देख्न सकिँदैन।
हजुर। अनि काली नदी,
काली नदी त झन् परेको कुरा भयो।
अब यहाँ हेर्नुहोस्, किङ्कर भन्ज्याङ लिपुलेक, लिपुलेकको छेउमा यहाँ निलो, तपाईँले देख्नु हेर्नु यहाँ यो निलो छ, यो निलो चाहिँ नदी हो, यो काली नदी हो।
हजुर हजुर हजुर
अब काली नदीलाई नेपालले के गर्यो, लिपुलेकबाट निस्केको चाहिँ जल प्रवाहलाई चाहिँ काली नदी भन्यो।
काली नदी मान्ने भयो।
अब यसले आफ्नो दाबी छोडिसक्यो यो नक्साले।
हजुर
अब हामीले त अभिलेखहरूबाट, सन्धिबाट, अनि त्यति बेला चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीले निकालेको नक्साबाट त लिम्पियाधुराबाट निस्केको नदीलाई चाहिँ काली नदी भनेको। अब यहाँ देख्नुभयो त नेपाल सरकारले छोडेको, यो नेपाल सरकारकै डकुमेन्टमा आधारित भएर निकालेको नक्सा हो होइन। अब यो अस्ति एउटा नक्सा मसँग थियो, त्यो सर्वोच्च अदालतमा रिट हाल्दाखेरि त्यो हामीले त्यहीँ सकल बुझायौँ र त्यहाँ पनि त्यो काली नदी चाहिँ अब लिम्पियाधुराबाट निस्केको हो भनेर त्यहाँ देखाएको छैन, लिपुलेकबाटै भएको देखाइएको छ।
लिपुलेकबाटै।
अब यो यस्तो कुराले अब हामीले चाहिँ हाम्रो भूभाग परित्याग गर्ने बाध्यता को खोजी गर्नु पऱ्यो क्या। अब त्यो चाहिँ भूमि सुधार व्यवस्था मन्त्रालयले गरेको हो कि अब नेपाली सेनाले एकपल्ट दबाब दियो भन्ने कुरा पनि बाहिर आयो, तत्कालीन नारायण रेड्डी राजदरबारले भन्यो र हामीले कालापानी नै छोड्यौँ भन्ने कुरा पनि आयो। तर नापी विभागसँग त्यस्ता डकुमेन्टहरू छन् त? सेनाले भनेको, दरबारले चाहिँ पत्र पठाएको, अनि अभिलेखहरूलाई वास्ता नगरेर अनि भारतको स्वार्थअनुसार नक्सा बनाऊ भनेको त्यो कुरा त आउनु पऱ्यो नि त सार्वजनिक रूपमा। कि नापी विभागको कर्मचारीलाई, त्यहाँको महानिर्देशकलाई, त्यहाँका प्राविधिकहरूलाई अनि नेपालको भूभाग परित्याग गरेर अनि भारतले सजिलो पार्ने गरी नेपालको नक्सा बनाउने अधिकार छ त?
त्यो छानबिन हुनु पर्यो।
छानबिन हुनु पऱ्यो, त्यो एकदम गम्भीरतापूर्वक छानबिन हुनु पऱ्यो। र नापी विभागका कर्मचारीहरूले, म तपाईँको टेलिभिजन मार्फत भन्छु, उहाँहरूले सबै डकुमेन्टहरू राखेर बसे हुन्छ, हामी कुनै पनि बेला त्यहाँ पुग्छौँ। किनभने यो कति भयो, आज पनि मैले एउटा स्ट्याटस हालेको छु, त्यो स्ट्याटसमा चाहिँ नेपालको जुन उता काँकरभिट्टाबाट यता पश्चिमतिर जुन पूर्व पश्चिम राजमार्ग छ नि, जसलाई चाहिँ अब महेन्द्र राजमार्ग पनि भनिन्छ, अब महेन्द्रको नाम नलिएर अब हामी चाहिँ इस्ट वेस्ट हाइवे भन्छौँ होइन। तर त्यो इस्ट वेस्ट हाइवेको भण्टाबारी क्षेत्रमा चाहिँ त्यो राजमार्गभन्दा झन्डै 3 किलोमिटर माथिसम्म भारत हो भनेर अहिले गुगलमा म्याप आइसक्यो भारतको। अनि नापी विभागले के हेर्छ? नापी विभागको काम त अब चिनतिर हाम्रो जमिन पऱ्यो कि, त्यहाँको चाहिँ सर्वे डिपार्टमेन्टले के गरेको छ कि, उसले आफ्नो नक्सा देखाउँदाखेरि उसको गुगलमा जुन चिनको नक्सा देखिन्छ त्यसमा हाम्रो जमिन परेको छ कि, अथवा चाहिँ भारततिर चाहिँ भारतको नक्सा देखाउँदाखेरि गुगलमा त्यो हाम्रो भूभाग पारेर देखाएको छ कि, के काम छ? टेबलमा बस्नेहरूको काम त कमसेकम कम्प्युटर चलाएर हेर्नु त पऱ्यो नि त, नेट खोल्नु पऱ्यो, त्यो त गरेको देखिएन। अनि यस्तो गरेको छ, त्यस कारण हामीले सरकारलाई चाहिँ भारतलाई सच्याउनुको निमित्त अनुरोध गर भनेर हामीले चाहिँ पत्राचार गऱ्यौँ भनेर भनेको छ त नापी विभागले अहिलेसम्म तपाईँले सुन्नुभएको छ? अनि हामीले हाल्नुपर्ने।
तर त्यही त सरकारबाट पनि जुन उच्चस्तरीय सचिव तहबाट चाहिँ वार्ता गर्ने भने त्यो कुरा पनि अगाडि नबढेको अवस्थामा चाहिँ जसरी अब यो मुद्दा पनि विगतमा पनि तपाईँहरूले धेरै समय भयो, अहिले होइन, विगत लामो समयदेखि यो मुद्दा उठाउँदै आउनु भएको छ, त्यो सेलाउँदै जाने, एकपटक वात्तै उठ्ने, सेलाउँदै जाने, यसपटक नि कहीँ त्यस्तो हुने त होइन।
अब यसपटक चाहिँ तपाईँले मङ्सिर 14 गते होइन 15 गतेसम्म पर्खिनुपर्छ। मङ्सिर 14 गते उपनिर्वाचन छ, त्यो उपनिर्वाचन सकिन्छ बेलुका 5 बजे अथवा चाहिँ भनौँ न अब 6 बजे पनि पुग्ला, अथवा चाहिँ 4 बजे चाहिँ मतदान समापन होला, त्यो आफ्नो ठाउँमा छ। तर के भने त्यो दिनमा चाहिँ मतदान गरेर भिडभाडमा यताउति हिँडडुल गर्दा थाकेका होलान्, भोलिपल्ट मतगणना गर्नु पर्ला। अझै हामी चाहिँ त्यो मतगणनाको अवधि छोट यसपल्ट धेरै छैन, अब चाहिँ 3-4 दिन अरू दिउँ। त्यस पछाडि अहिले राजनीतिक दलका भातृ सङ्गठनहरूले जुन ढङ्गले यो सीमा मिचिएको, हाम्रो जमिन भारततिर पारिएको विषयलाई लिएर एकदम तीव्र रूपमा र व्यापक रूपमा एकदम सशक्त रूपमा विरोध गरिरहेछन् नि, त्यो विरोधले निरन्तरता पाउँछ कि पाउँदैन? किनभने केपी ओलीले जे बोल्नुभयो हाम्रो प्रधानमन्त्रीले, त्यो चाहिँ कार्यान्वयन हुन्छ भन्ने चाहिँ देखिएन कि। उहाँले अहिलेसम्म कि समिति बनाउनु पर्यो उच्च स्तरीय, भारतसँग वार्ता गर्नको निमित्त उच्च स्तरीय समिति, उहाँको विशेष दूत नियुक्त गर्नु पर्यो जसले चाहिँ भारतसँग गएर वार्ता गर्छ, त्यो पठाइहाल्नु पर्यो, त्यो उहाँले घोषणा गर्नु पर्यो, त्यो त गर्नुभएको छैन। अब सायद अब मन्त्रीमण्डलको पुनर्गठन हिजो गर्नुभयो, अब समय उहाँसँग अब अलिकति त्यो एउटा भनौँ न एउटा दिमागमा एउटा बोझ थियो, त्यो हिजो अलि हलुङ्गो भयो। अब उहाँको ध्यान चाहिँ नेपालको सीमा जसरी मिचिएको छ, भूभाग जसरी भारततिर पारेर नक्सा निकालेको छ, त्यसको विरुद्धमा अथवा त्यसलाई चाहिँ कूटनीतिक तवरले भन्नुभएको छ नि त उहाँले त, हामी कूटनीतिक ढङ्गले भारत, अझ उहाँले त एउटा शब्द प्रयोग गर्नुभएको छ, म मोदीलाई सम्झाएर त्यो जमिन फिर्ता लिन्छु पनि भन्नुभएको छ उहाँले। ठिक छ, उहाँले सम्झाए पनि भयो, चेतावनी दिए पनि भयो, अब नेपाली सेनै पठाएर चाहिँ त्यहाँको चाहिँ भारतीय अर्धसैनिक बललाई हटाए पनि भयो, तर हामीलाई के चाहियो? लिम्पियाधुरा चाहियो। अब त्यो काम गर्नुहुन्छ भन्नेमा हामीलाई चाहिँ पूर्ण विश्वास पनि छैन र उहाँसँग पुरै अविश्वास, अब उहाँले त कहाँ गर्नुहुन्छ र भन्ने पनि छैन। तर के भने मर्निङ सो the day भने जस्तै बिहानले दिउँसो देखाउँछ, पानी पर्छ कि घाम लाग्छ, बादल लाग्छ कि घाम लाग्छ भन्ने भने जस्तै उहाँले चाहिँ भारतसँग कुन शैलीमा कुरा गर्नुहुन्छ, कुन तत्परता देखाउनुहुन्छ, कति जाँगर देखाउनुहुन्छ भन्ने कुरा चाहिँ अहिले विश्वास गर्न सकिने अवस्थामा हामी छैनौँ।
अब जस्तो यो नक्साको हामीले कुरा गरिरहँदा यतिखेर अब सम्पूर्ण राजनीतिक दलहरू पनि एक ठाउँमा छन्, जस्तो यहाँले उठाउनु भयो प्रधानमन्त्रीले एउटा विशेष दूत बनाएर चाहिँ वार्ता अगाडि बढाइहाल्नुपर्छ भनेर कि उहाँले गर्नु पर्यो अथवा कि विशेष दूत।
कि उहाँले गर्नु पर्यो, उहाँले संसदीय
यतिखेर अब भारतीय पूर्व राजदूत श्याम शरण पनि काठमाडौँमा नेपाल भारत सम्बन्ध यतिखेर चिसिरहेको बेलामा यो सीमा विवाद एउटा बहसको विषय बनिरहेको सन्दर्भमा यहाँ काठमाडौँ आउनुलाई चाहिँ कसरी हेर्न सकिन्छ?
यो एउटा गम्भीर षड्यन्त्रका निमित्त उनी आएका हुन्। उनी चाहिँ के भने द्वन्द्वकालमा माओवादीहरू चाहिँ 8 वर्ष चाहिँ दिल्लीमा बसेका छन् भन्ने कुरा भन्ने उहाँ नै हो। अहिले उहाँ चाहिँ सीमाको विषयलाई भारतले चाहिँ छोड्दै छोड्दैन भनेको भनौँ न। तपाईँले एउटा कुरा कसरी कतातिर जानु पऱ्यो भने नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेपछि त्यसलाई काउन्टर दिँदै भारतीय पक्षको विदेश मन्त्रालयको प्रवक्ताले पनि हामीले नेपालको एक इन्च जमिन राखेका छैनौँ, हाम्रो नक्सामा हाम्रै सार्वभौम जमिन छ भनेपछि त उसले त अस्वीकार गरिसक्यो, ऊ द्वन्द्वमा गइसक्यो। त्यसै गरी अब उत्तराखण्डको चिफ मिनिस्टर चाहिँ यो खास त्रिदेव सिंह रावत जस्तो लाग्छ, उहाँले चाहिँ यो हाम्रै हो नि भनिसकेपछि अब कालापानी माथिको अथवा लिपुलेकसम्मको अनि यतातिर लिम्पियाधुरासम्मको जुन करिब करिब 400 स्क्वायर किलोमिटर जमिन भारतको कब्जामा छ नि, त्यो कब्जा चाहिँ भारतले अस्वीकार गर्यो, यो हाम्रो हो भने उसले, हाम्रो भनेपछि त कब्जा भएन नि त, हामीले कब्जा गर्यो भनिरहेको छौँ अनि हामीले नक्सामा पनि राखेको छैनौँ। यद्यपि कालापानी र लिपुलेक चाहिँ हाम्रो नक्सामा छ होइन, तर चाहिँ त्यसदेखि यताको चाहिँ करिब 60-72सम्मको 60देखि 72 स्क्वायर किलोमिटरसम्मको सायद हुनुपर्छ, त्यो चाहिँ लिम्पियाधुरासम्मको भाग त हामीले छोडिसक्यौँ। त्यही बाटो भएर चाहिँ यतातिर जानुपर्छ भनेपछि अब कालापानी भारतले छोडेन भने लिपुलेक लिम्पियाधुरा पनि छाड्दैन, उसकै हुन्छ। त अहिले के भने अब यो त एउटा अप्ठ्यारो परिस्थितिमा पुग्यो, किनभने चिनले बोल्यो होइन, चिनले चाहिँ यो जुन सीमा सम्बन्धी कुरा नेपाल र भारतको बिचमा उठेको छ त्यसलाई संवादको माध्यमबाट समाधान गर्नुपर्छ भनिसक्यो।
नेपाल र भारत
भनेपछि भारतलाई डर के भयो भने कतै चिनको ब्याकिङ त हुँदैन भन्ने हिसाबले अब ऊ चाहिँ खास गरी माओवादी पूर्व माओवादीलाई दर्शाउन आयो कि हामीले तिमीलाई गुण लगाएका छौँ, त्यो गुण चाहिँ बैगुन गर्ने होइन भनेर चेतावनी दिनलाई तर्साउनको लागि आएको हुनुपर्छ होइन। नत्र भने एउटा विशेष दूत आउँछ भने, एउटा चाहिँ जिम्मेवार व्यक्ति आउँछ भने ऊ किन आएको भन्ने कुरा बाहिर आउनुपर्छ क्या सरकारी तौरबाटै, कसलाई भेट्न आएको के अहिलेसम्म केही पनि भएको छैन होइन।
तर त्यो अहिलेसम्म आधिकारिक रूपमा बाहिर आएको छैन।
उहाँ चाहिँ अब नेपालमा राम्रो मोमो बन्छ, मोमो खाउँ भनेर त आउनुभएको होइन होला पक्कै पनि होइन।
पक्कै पनि।
यहाँ भएको चाहिँ जुन ढङ्गले चाहिँ यो समाचार बाहिर आइरहेछ यसलाई चाहिँ अब कुल डाउन गर्नुको निमित्त अब चाहिँ एक किसिमले भन्ने हो भने अब यो समाचार नै नआओस् भन्नको निमित्त हामीले एउटा कुरा के पनि सुन्यौँ भने केही पत्रकारलाई चाहिँ यो समाचार यो सीमा सम्बन्धी कुरा उठिसकेपछि दूतावासमा लगेर चाहिँ भोज खुवाइयो भन्ने पनि आएको छ नि त। अब के के हो नाम थाहा छैन मलाई, तर के पनि समाचार मैले पढेको थिएँ होइन। अब त्यस कारणले उहाँले चाहिँ अब यो समस्या अथवा यो विषय जसरी अन्तर्राष्ट्रियकरण एक किसिमले भन्यो भने समाचारको माध्यमबाट त अन्तर्राष्ट्रियकरण भइसक्यो संसारभरि नै, कि नेपालको पिएमले यस्तो भन्नुभयो, भारतले यस्तो गरेको हो भनेर चाहिँ बेलायतबाट समेत भिडियो बनिसक्यो अङ्ग्रेजी माध्यमबाटै भने अब यसलाई मत्थर पार्नको निमित्त कूटनीतिक ढङ्गले चाहिँ दबाब दिनको निमित्त उहाँ आउनुभएको हुनुपर्छ भन्ने म ठान्छु।
हुन्छ, अब हामी अन्तिममा पनि छौँ। अब यो सीमा विवाद यसरी पहिलेदेखि धेरै लामो समयदेखि चल्दै आएको सीमा विवाद यतिखेर अब सम्पूर्ण राष्ट्र नै एक भइसकेको अवस्थामा त्यो सीमा कब्जा गरेको विषयमा विरोध जनाइरहेको अवस्थामा सम्पूर्ण राजनीतिक दलको पनि समर्थन भइसकेको दुई तिहाईको सरकार, अब यो बेलामा पनि यो सीमा विवाद चाहिँ अन्त्य हुँदैन भन्ने आशंका त जनताले गरिरहेका छन्। कसरी?
होइन, गरिरहेका छन्। तपाईँले एकदम राम्रो कुरा भन्नुभयो, 2/3 मेजोरिटीको सरकार छ, प्रतिपक्षले पनि तपाईँलाई हाम्रो फुल म्यान्डेट हामी दिन्छौँ, तपाईँ चाहिँ यो कुरा उठाउनुहोस् प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीसँग भनेको छ। अब यस्तो गर्दा गर्दै पनि हाम्रो प्रधानमन्त्रीले उच्चस्तरीय चाहिँ आफ्नो तर्फबाट प्रतिनिधिमण्डल पठाउनु भएन, आफैले म आफै अरूलाई छोडिदिएर म आफै गर्छु भनेर अब अग्रसर भएर चाहिँ तत्काल काम सुरु गर्नु भएन भने उहाँले अहिले जे बोल्नुभएको छ नि, यदि यो उपनिर्वाचनसम्म यो चाहिँ उहाँले बोलेको कुरा चाहिँ अब कार्यरूपमा आएन, उहाँ चाहिँ अब जमिन फिर्ता गर्नेतिर चाहिँ भारतीय प्रधानमन्त्रीसँग खुलेर कुरा गर्नु भएन, उहाँले चेतावनी दिनु भएन, अथवा चाहिँ आफ्नो तर्फबाट गुनासै भनौँ न एक किसिमले तपाईँले राखेको हाम्रो जमिन म्यापमा हाम्रो ठुलो गुनासो चाहिँ हटाउनुहोस् भन्नु भएन भने यो चुनाव लक्षित कुरा हो उहाँको भन्ने कुरा बुझिन्छ होइन। यद्यपि अब यो चुनावपछि नै गरिदिनुहुन्छ भने पनि त्यो ठुलो कुरा हो, तर के भने उहाँले गर्नुहुन्छ भन्ने कुरामा चाहिँ अब पुरै विश्वस्त भएर बस्न सक्ने अवस्था चाहिँ नेपाली जनताले महसुस गर्न सकिरहेका छैनन्।
यहाँलाई समय र संवादको लागि धेरै धन्यवाद।
होइन, एउटा इस्युमा तपाईँहरू एकदम छिटो आउनुभयो, मेरो प्रतिक्रिया मैले व्यक्त गर्न पाएँ तपाईँ मार्फत। अब सन्दीपजीप्रति व्यक्तिगत रूपमा र तपाईँहरूको चाहिँ यो PNB television परिवारप्रति नै म आभारी छु।